अहिलेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गरेको डिसिजनहरू, जसमा चाहिँ सरकारी खर्चहरू जुन अनावश्यक थियो त्यसलाई चाहिँ कटौती गर्ने डिसिजनहरू गरेको छ, जसमा चाहिँ सरकारी कार्यालयमा भएको पुराना फर्निचरहरू, सरसामानहरू त्यसलाई चाहिँ पुनः प्रयोगमा प्रोत्साहन गर्ने भनेको छ। त्यसबाहेक अरू मन्त्रीहरूले स्वकीय सचिव अनि प्रेस सल्लाहकार नराख्ने, अनि यता मन्त्रीहरूको चाहिँ योभन्दा अघि मैले देख्दाखेरि पनि के हुन्थ्यो भने स्वकीय सचिवहरूको छुट्टै कार्यकक्ष हुन्थ्यो, सचिवालय हुन्थ्यो, अहिले त्यो पनि हटाउने भन्ने कुरा के भन्छ डिसिजन भएको छ। यसले चाहिँ अनावश्यक खर्च हुने भन्ने। अनि त्यसबाहेक अर्को चाहिँ यो फेडरल हाम्रो थ्री लेभलकै थ्री टायर गभर्मेन्टमै स्वीकृति भएको बाहेकको र दरबन्दी बाहेकको करारको र अस्थायी कर्मचारीहरूलाई चाहिँ हटाउने डिसिजन गरेको छ। र यी अरू पनि थुप्रै यस्तो डिसिजनहरू छ जसले चाहिँ सरकारको अनावश्यक खर्च बढाउने भनेर त्यही कुराहरूलाई चाहिँ कटौती गरेको छ। अब यसै पनि चुनाव आउँदैछ, सरकारको खर्च त्यसै पनि बढ्दैछ, यस्तो टाइममा चाहिँ अनावश्यक खर्चहरू कटौती गर्नु चाहिँ यो डिसिजन एकदमै मलाई पर्सनली पनि राम्रो लागेको छ।